हेलो सम्पूर्णमा नमस्कार। नमस्कार। हामी चाहिँ ख्याङ्गिदो ख्वाङजुसी खुन्जियामको नजिकै यो थोङ्गोन थेयाके विश्वविद्यालयमा आउनुभएको नेपाली दाजुभाइहरू हुनुहुन्छ। अब स्टुडेन्ट भिसामा धेरैजना आउनुभएको रहेछ अनि उहाँहरूलाई चाहिँ विशेष गरी स्वागत छ। म चाहिँ इपिएस कोरिया, दक्षिण कोरियाबाट चाहिँ अहिले भ्लग बनाइरहेको छु। अनि एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ यहाँ भाइहरूको हल्का छोटो मिठो परिचय लिन चाहन्छु म चाहिँ। हेलो।
हेलो,
भाइको शुभ नाम के होला?
मेरो नाम मेरो कृष्ण श्रेष्ठ,
कृष्ण श्रेष्ठ। घर चाहिँ कुन ठाउँ हो?
सिन्धुपाल्चोक।
घर सिन्धुपाल्चोक हो।
हजुर हजुर
अनि कोरिया आउनुभएको केमा आउनुभएको तपाईँ चाहिँ?
हजुर, म यहाँ स्टुडेन्टमा आएको।
ए, उहाँ चाहिँ स्टुडेन्टमा आउनुभएको रहेछ होइन। अनि आएको चाहिँ स्टुडेन्टमा आएको कति वर्ष महिना कति भयो हजुर?
भर्खर 2 हप्ता भयो हामी आएको त,
उहाँको 2 महिना भइसकेको रहेछ। अनि यहाँ अर्को 2 हप्ता, सरी 2 हप्ता आउनुभएको रहेछ।
2 हप्ता।
अनि अरू चाहिँ अब धेरै हुनुहुन्छ, नआत्तिनु होला। अब केही सहयोग पऱ्यो भने म पनि सकेको सहयोग गर्नेछु सबैजनालाई है।
हस् हुन्छ।
अनि राम्रोसँग पढ्नु होला, मेहनत गर्नु होला। स्टुडेन्ट भिसामा आउँदाखेरि चाहिँ अब तपाईँले अहिलेसम्मको 2 हप्ताभित्रमा के नयाँ डिफ्रेन्ट पाउनुभयो त नेपालदेखि र कोरियादेखिको?
त्यही हो, इन्भाइरोमेन्ट कल्चर, अब यहाँको यो के भन्नु यसलाई सराउन्डिङ्स होइन, यहाँको खानपिन सबै डिफ्रेन्ट छ अब नेपालभन्दा।
हजुर हजुर, सबै डिफ्रेन्ट छ। यो चाहिँ थोङ्गन थ्याके विश्वविद्यालय देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब पढ्नको लागि युनिभर्सिटीमा पढ्न भनेर धेरैजना आउनुभएको छ।
म त डेन्जर।
हेलो हजुर, कुनै शुभ नाम भनिदिनु पर्यो?
हेलो, मेरो नाम विवेक देवकोटा।
विवेक देवकोटा। अनि
मेरो नेपाल घर चाहिँ गोर्खा च्याङ्ली पालुङटार 7 नगरपालिका।
हजुर, तपाईँको कोरिया आउनुभएको कति महिना वर्ष के छ?
हाम्रो यो 45-50 जनाको ग्रुप चाहिँ सँगै आएको हो। भयो 45-50 जना छौँ लगभग, केटाकेटी गरेर।
कतिजना आउनुभएको नेपालदेखि? 45-50 जना। राम, त्यो पनि लेडिज जेन्ट्स सबै मिलाएर 45-50 जना नेपालै उठाएर ल्याएछ नि।
हजुर हजुर,
के गरेको नेपाल सरकार यहाँ विश्वविद्यालय?
आज जनसङ्ख्या उठाएर ल्याएको हामीले चाहिँ
आधी जनसङ्ख्या भनेको यहाँ होइन त। अनि सबै काम नभएर होइन अहिले फुटबल खेल्दै यसो एक्सर्साइज पनि हुन्छ होइन। जस अब आउनुभएको भर्खर हो उहाँहरूको। अनि 2 हप्ता भयो, नआत्तिनु होला, दुःखमान नगर्नु होला, मेहनत गर्नुपर्छ।
2 हप्ता जति भयो हामी आएको।
अब जस तपाईँलाई चाहिँ अहिले दक्षिण कोरिया कस्तो लागिरहेछ नेपाल हुँदाखेरि त?
दक्षिण कोरिया त धेरै चिसो लागिरहेछ।
धेरै चिसो लागिरहेछ है, अहिले जाडो छ नि त। अनि क्लास चाहिँ कहिलेदेखि सुरु हुन्छ के छ?
क्लास अस्ति मन्डे ओरिएन्टेसन भयो, अनि हप्ताको एक दिन क्लास छ, 2 दिन अनलाइन क्लास छ, टोटल 3 दिन छ।
हजुर हजुर, 3 दिन छ होइन।
रमाइलो छ। हप्ताको एक दिन कलेज गयो, बाँकी सुती सुती पढ्यो। अहिले ठिकै छ।
ए ल ठिक छ। कुन भिसामा आउनुभएको, D2 कि D4?
D2।
D2।
हजुर, सुन्दर
एकदम राम्रो छ हजुर। ल राम्रोसँग बस्नु होला।
हुन्छ दाइ।
मेरो नाम चाहिँ अबित धिमाल हो।
हजुर।
शनिबार आइतबार छुट्टी भएको दिन चाहिँ तपाईँहरू फुटबल खेल्न चाहनुहुन्छ भने कृपया ख्याङ्गिदो ख्वाङजुसी खुन्जियाम नजिकै को को हुनुहुन्छ आउनु होला। हाम्रो फुटबल ग्राउन्ड थोङ्गोन थ्याके विश्वविद्यालय यहाँ नजिकै यस्तो राम्रो ग्राउन्ड छ नि, तपाईँहरू देख्न सक्नुहुन्छ। यो छुमाल भनेको चाहिँ शनिबार आइतबार बिदाको दिन सँगै मिलेर खेल्नुपर्छ। नेपाली नेपाली टिम भएर चाहिँ हामी खेल्न सक्छौँ, धेरैजना छौँ होइन। अनि यहाँ थोङ्गन थ्याके विश्वविद्यालयमा चाहिँ स्टुडेन्ट भाइ बहिनीहरू पढ्न आउनुभएको छ। नेपालबाटै 45-40 45-50 जना हुनुहुन्छ क्या। यति धेरै एउटै स्कुलमा कति धेरै ल्याएको म छक्क पर्छु। उहाँ चाहिँ नेपाली भाइ बहिनीहरू हुनुहुन्छ स्टुडेन्ट भिसामा आएर होइन। अहिले अब काम नभएर कार्ड नबनेर चाहिँ फुटबल खेलिरहेको छ। यस्तो राम्रो ग्राउन्ड छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, सँगै मिलेर खेल्नुपर्छ है त। हस् त धन्यवाद, हस् त धन्यवाद।